जाए कटिपति अति बलिवान केसरी कुबार हो केसरी कुबार रे हो केसरी कुबार रे।
कपिलवस्तुको रनगाई थारु समुदायको बाहुल्यता रहेको किसानहरूको बस्ती हो।
जाए कटिपति अति बलिवान केसरी।
पछिल्ला दिनहरुमा यहाँ अन्य समुदायका मानिसहरू पनि सराबरी भएका छन्। अलि पहिलेदेखि बस्न थालेका पहाडी समुदायका मानिसहरू त थारु समुदायका मानिससँग भेट हुँदा उनीहरूकै भाषामा मज्जाले गफिन्छन्।
क्या हालचाल भाइ आफ्ने?
बढ़िया बा।
बढ़िया बा। का हाँ ठिकै बा।
अपन सुनाओ।
अब यो समय ऐसे बा, गर्मी भाइ। आ का चल्छ आजकल, कौन काम करतो का करतो?
30 वर्ष अघि अर्घाखाँचीबाट कपिलवस्तु झरेका नेत्रप्रसाद भट्टराईलाई थारु भाषा बोल्न कुनै समस्या छैन। मानिसहरू नजिक हुने रहेछन् मेलापात र अर्मपर्मको लहरो समातेर।
अब चाहिँ काममा जाने, अब काम किसानी काम चाहिँ कहिले कुलाइ गर्न चाहिँ समूहमा गर्ने, अब कुलाइ खन्न थाली जाने, अब काममा बाटाघाटा भए अब उहाँहरूसित घोलमेल हुने। अब पहिला हाम्रो चाहिँ बस्ती पहाडी हाम्रो बहुत कम थियो। हामी चाहिँ आउँदा एक दुई घर थियो। त्यसले घोलमेलले गर्दाखेरि मेरो चाहिँ भाषा उहाँहरूलाई म आफ्नो भाषा बोल्छु भन्दा पनि उहाँहरूको भाषा चाहिँ आउँछ।
दुई समुदायलाई कामले नजिक बनाएको थियो, अझ सम्बन्धलाई कसिलो बनायो सहकारीको धागोले, जहाँ नियमित भेटघाट हुन थाल्यो, छलफल र बहस हुन थाले अनि मन माझामाझ गर्ने थलो पनि बन्यो सहकारी। स्थानीय शम्भु थारु र चुडामणि दर्जीलाई नजिक बनायो त्यही सहकारीकै आँगनले।
हमन के ये थारू पहड़िया कहले कुछ भेदभाव नहीं कही के हमरे सारा थारू पहड़िया मिल के एकजुट होके हर काम हर चीज़ में कहीं मरी पड़ी होई, कहीं कुछ होई, भोज भटेरो में हर चीज़ में सहकारी आयल। सहकारी हमन के लिए बहुत बढ़िया काम कैले बा।
तपाईँका पहाडिया साथीहरू एकदम नजिकका साथीहरू छन्?
छन्, एकदम नजिकका पनि छन्, साथ दिन्छन्। हमरन के कुल साथ मिलत, हमरे भी साथ देथी उन्हन से आदान प्रदान सहयोग साथ सब कुछ होइत।
अहिले जति यहाँ पहाडिया घरहरू छन् त्यति पहिला थिएनन्। पहिला थारू समुदाय नै थियो, उहाँहरूसँगै घलमुल भइयो, बसियो, खाइयो, उठ्यो, सँगै खेलियो होइन। त्यो गर्दा राम्रो आउँछ थारू भाषा सर मलाई।
अनि सहकारीमा हुने बैठकहरूमा चाहिँ तपाईँहरू कुन भाषामा बोल्नुहुन्छ धेरै जसो?
धेरै जस्तो हामी दुइटै भाषा बोल्छौँ, थारू भाषा नि बोल्छौँ र अनि पहाडिया भाषा नि बोल्छौँ हामी।
सहकारीले दुई समुदायको बीचमा पुलको काम गरेको छ। त्यही पुलबाट थारु र पहाडी समुदायका सुख दुःख ओहोर दोहोर गर्छन्। 47 वर्षकी दुर्गा अधिकारीको अनुभवले पनि यस्तै भन्छ।
पहिला त हाम्रो थारु समुदायसँग त हाम्रो खासै त्यति हामी नजिक थिएनौँ के सर। अब जस्तै बिहा भोज मर्दा पर्दा पनि अहिले हामी एकदम अब थारूहरूको घरमा मर्दा पर्दा पनि हामी सहकारी मार्फत हामी एकैछिनको लागि जान्छौँ होइन, अनि उहाँहरूलाई सान्त्वना दिन्छौँ। अनि उहाँहरू पनि हाम्रो लागि केही काम पर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ अनि हामीले पनि सहयोग गर्छौँ के सर उहाँहरूलाई। यही सहकारी हाम्रो 2064 सालमा स्थापना भएदेखि नै हामी थारु समुदायसँग बढी हेलमेल भएका छौँ।
मिना बेलबासेको घरमा टोलभरिका महिला भेला भएका छन्। थारु र पहाडी दुवै समुदायका महिला। उनीहरूबीच यसपालिको तीज कसरी मनाउने भनेर सरसल्लाह चल्दैछ। त्यही सल्लाहकै बीचमा महिलाहरूले तीजको भाकामा गाउने र नाच्ने अभ्यास गर्न थाले। सनित्री थारूले पनि स्वर मिसाउनुभयो।
गीत त म जान्दिनँ, त्यो उठाए पर त्यो निकाले पर म आउँछ अलिअलि।
अनि यो निकाले पार भन्न चाहिँ कहाँबाट जान्नुभयो?
अब त्यो एउटा मेन हुन्छ नि गीत गिदाउनेले, अनि गीत निकालेपछि त आइन्छ, आफू जान्दिनँ फेरि निकाल्न।
यो त निकाले पार भनेर त पहाडीको समुदायहरूले भन्छन् नि त, होइन? कहाँबाट जान्नुभयो?
म त अब यत्नै नगिजै घर छ, यत्नै छ घर, अनि यसो आउँदा जाँदा बस्दा उठ्दा जानिम देखा सिकी।
लगत्तै हामीले पहाडी समुदायका महिलाबाट थारु समुदायको गीत सुन्ने प्रस्ताव राख्यौं। मिना बेलबासे र अरू महिलाहरू भाका छोप्न तयार भए।
व्यावसायिक कृषिलाई मध्यनजर गर्दै सिमिट नेपाल नामको एउटा परियोजना केही वर्ष अघि गाउँ पस्यो। उसले आधारभूत कृषि सहकारीलाई समात्यो र किसानलाई खेतीपातीका कुरा सिकायो। त्यही क्रममा दुई समुदायबीच मलपानी र अन्नबालीको कुरा मात्रै होइन, संस्कृति र भाषाका कुरा आदान प्रदान भए, जसले रनगाईका बस्तीहरूमा सद्भाव र सहकार्यको इन्द्रेणी रङ भरिदिएको छ। स्थानीय शिक्षक तोलेश्वर थारू।
पहिला सहकारी थिएन, अनि सहकारी भएपछि अब विभिन्न गाउँ गाउँमा टोल टोलमा गएर यो समूह गठन गरियो र कुनै टोलमा अब थारू समुदाय, कुनै टोलमा पहाडिया समुदाय, सबै एकीकृत गरेर यो सहकारीमा एकबद्ध गराइयो र गराइसकेपछि तालिम गोष्ठी, तमाम किसिमका अब सेमिनारहरू अनि प्रत्येक महिना मिटिङका कुराहरू भए। त्यो गर्दाखेरि सबै एक आपसमा घुलमिल भएर त्यो बोल्ने शैलीसित लिएर काम गर्ने शैली पनि राम्रो, कुनै पनि राम्रो काम छ भने त्यसलाई अपनत्व गरेर गर्दाखेरि धेरै नै सजिलो भयो। अब यहाँ हेर्ने हो भने हरेक कुरामा जस्तै व्रतबन्ध, मर्दा पर्दा पनि उहाँहरूको काम पर्यो भने थारू समुदाय पनि घरमै जाने र थारूहरूको केही कार्यक्रम पर्यो अथवा मर्दा पर्दा पनि उहाँहरू आउनुहुन्छ। एकदम घुलमिल दाइ भाइको चारा को सम्बन्ध चाहिँ छ।
झन्डै 5000 जनसङ्ख्या रहेको बुद्धभूमि 3 रनगाईमा आधा जति थारू समुदायको बसोबास छ। वडाध्यक्ष गोविन्द प्रसाद आचार्य पनि सहकारीको माध्यमबाट दुई समुदाय बीचको सम्बन्ध झनै प्रगाढ बनेको बताउनुहुन्छ।
थारू पहाडिया समुदाय मिलेर बसेको समुदाय भएको कारणले गर्दा यहाँको सहकारीले चाहिँ करिब यहाँका सबै घरधुरीलाई समेटेको छ यो आधारभूत सहकारीले, जसले गर्दा यहाँ थारू पहाडियाहरूको बिचको चाहिँ कोअर्डिनेसन राम्रो छ। सहकारीको कारणले गर्दा यहाँका चाहिँ सानातिना समस्याहरू जुन एउटा मनमुटाव हुने कुराहरू अथवा कुनै खालको भावनात्मक कुराहरू जुन छन् ती कुराहरू चाहिँ एक जोडेको छ र एउटै साझा संस्थाको रूपमा सहकारीले चाहिँ यहाँको समुदायलाई बाँधेको छ।
देशभर रहेका झन्डै 31,000 सहकारी मध्ये आधा जतिको अवस्था खासै राम्रो छैन। तर रनगाईको आधारभूत कृषि सहकारी स्थानीय किसानलाई खेतीपाती र प्रविधि सिकाउने थलो मात्रै बनेको छैन, थारू र पहाडी समुदाय बीचको सुमधुर सम्बन्धको आधार पनि बनेको छ। राजन रुचाल, CIN, Kathmandu.